बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारको माध्यमबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। प्राकृतिक प्रकोप समय समयमा आइलाग्ने अप्रिय परिस्थिति हो। भनिन्छ विपद बाजा बजाएर आउँदैन, जहिले आउँछ अचानक नै आउँछ र जनजीवनलाई नराम्रो गरी प्रभावित बनाउँछ। प्राकृतिक प्रकोपले जनधनकै क्षति गराएर जान्छ। नेपालमा तराईका विभिन्न भूभागमा वर्षेनी आउने बाढी एउटा त्यस्तै प्राकृतिक प्रकोप हो। अनि वर्षेनीको बाढी र डुबानबाट पीडित एक प्रमुख जिल्ला हो सप्तरी। एक दशकको इतिहास पल्टाएर हेर्ने हो भने सप्तरी जिल्ला हरेक वर्ष बाढी र डुबानको चपेटामा परेको छ। जब असारमा मनसुन सुरु हुन्छ र भदौ महिना सकिँदैन तबसम्म नै सप्तरीवासीहरू बाढी र डुबानका डरले त्राही त्राही हुन्छन्। गत वर्ष पनि सप्तरी जिल्लाको 70% भूभाग बाढी र डुबानको चपेटामा पर्यो। अपार धनमालको क्षति भयो र जनजीवन अत्यन्त कष्टकर बन्यो। मनसुनको आगमन हुने असार महिना आउनै लाग्दा सप्तरीमा फेरि त्रास फैलिएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। गरिबी बढ्नुको एक प्रमुख कारण मध्ये प्राकृतिक प्रकोप पनि हो। वर्षौंदेखि मेहनत गरेर कमाएको धनमाल प्राकृतिक विपदले पलभरमै समाप्त पारिदिन्छ। नागरिकहरूले अकालमा ज्यान पनि गुमाउनु पर्छ। गत वर्ष मात्रै सप्तरी जिल्लामा आएको बाढी र डुबानले अकल्पनीय जनधनको क्षति गरायो। सप्तरीका एक दर्जन नदीहरू बाटो बिराएर गाउँमा पसेपछि भएको विनाश र जनजीवनमा उत्पन्न कठिनाईको बयान गरी साध्य छैन। हेरौँ यो रिपोर्ट।
गत वर्ष अर्थात् 2074 साउनको पहिलो साता लगातार परेको मुसलधारे वर्षा र बाढीले सप्तरीको 70% भूभाग डुबानमा पर्यो। खाडो, सप्तकोशी, माहुली, जिता, दुधौला, सुन्दरी, खडक र बिहुल खोला तथा नदीमा आएको बाढीमा डुबेर कमल मुखिया, कमलु सादा, नथुनी राम र सुदीप कुमार यादव गरी 4 जनाले ज्यान गुमायो। खाडो खोलाको बाढीमै फाँसिएर डोमी यादव बेपत्ता भए। जिल्लामा 12,000 घर डुबान भयो भने करिब 700 परिवारलाई आफन्तजन, नातेदार तथा अग्लो स्थानमा पुगेर बास बस्नुपर्ने बाध्यता खेप्नु पर्यो। भीषण बाढीले खाडो खोलाको बाँध भत्किएपछि सदरमुकाम राजविराज सहित 5 दर्जन बस्ती डुबानमा परे। राजविराज बजारमै 2-3 फिटसम्म पानी बहिरहँदा जिल्ला प्रशासन कार्यालय, अञ्चल प्रहरी कार्यालय, जिल्ला अदालत, कृषि विकास बैंक, सुपरिवेक्षण कार्यालय, जिल्ला कृषि विकास कार्यालय सहितका सरकारी कार्यालय समेत 3 दिनसम्म जलमग्न रहे। चुरेबाट लुडिएर आउने दर्जनौं खहरे खोलाको पानी खाडोमा मिसिन्छ र वर्षायाममा खाडो नदीमा भेल उत्रिन्छ। गत वर्ष एक सातासम्म अविरल वर्षा भयो, जसले गाउँ जलमग्न भयो। त्यसमाथि खाडो नदीको तटबन्ध भत्किएपछि खोला गाउँतिर पस्यो। 60वटा टोलका लगभग 1 लाख जनसङ्ख्या चिल्ली र बिल्ली भए। हजारौं मानिस विस्थापित भएर विद्यालयहरूमा खडा गरिएको शिविरहरूमा शरण लिन बाध्य भए। करोडौं करोडको बालीनाली नष्ट भयो। सैकडौं किसानका चौपायाहरू मरे। गत वर्ष खाडोको भल पसेको गाउँहरूका बासिन्दाहरू एक दशकसम्म होस नफर्किने गरी आर्थिक रूपमा टाँट पल्टिए। बाढीले कार्यालय डुबान हुँदा कामकाज प्रभावित भयो भने विद्युतीय पोलहरू भासिँदा जिल्लामा 3-4 दिनसम्म विद्युत, टेलिफोन, यातायात सहित मोबाइल सेवा समेत अवरुद्ध रह्यो। खाडो खोलाको बाँध कटान भई डुमरी शिवथान, बिरौल, देउरी भरुवा, महादेवा, तिलाठी, सकरपुरा, रमपुरा, मलहनिया, लैनिया, बिसरिया, को मधेपुरा सहित दर्जनभन्दा बढी गाउँ बस्ती एक सातासम्म जलमग्न रहे। वृद्ध वृद्धादेखि बाल बालिकाहरूलाई समेत एक सातासम्म भोक भोकै डुबानमै बस्नुपर्ने बाध्यता सिर्जना भयो। बाढीले घर तथा घर परिवारभित्र रहेको खाद्यान्न सहित खेतबारीमा लगाएको करोडौं मूल्य बराबरको अन्नबाली पूर्ण रूपमा नष्ट गर्दा उनीहरूले महिनौसम्म दुःख झेले। बिना कुनै सरकारी सहायता आफ्नै बलबुतामा पुनर्वास त भयो, तर पुनः बाढीले मर्नु न बाँच्नु बनाउने चिन्ताले यहाँका जनताहरू अहिलेदेखि नै त्रसित छन्।
घर टूटि गेलै सर, ओ बाढ़ि एतै, बाढ़िमे आब फेर दहा कऽ भसिएतै कि की हेतै नहि हेतै सर, कोइ व्यवस्था नहि भए रहल छै। ओकर की समस्या करतै सरकार, कोइ हमरा आरके पता नहि भए रहल छै, कोइ आबि नहि रहल छै सर। की करबै, कतऽ चलि जइयै, हमरा आरके कोनो व्यवस्थित नहि। पक्की बना देतै, बोल्डर देतै, नहि तऽ ढलाइ करितै सर, पुलमे लगबेतै से ने चाही। आब ओ बॉलके बान्ह बान्हि देलकै सर आ छोड़ि देने छै, तऽ आब तऽ ओहिमे कोनो ओकर क्षण घड़ीमे लए कऽ चलि जाइत रहतै, फेर एतै तऽ।
मनसुन आरम्भ भएसँगै सप्तरीवासीमा वर्षेनी दुःख, पीडा र त्रास सुरु हुन्छ, तर यस वर्ष भने मनसुन सुरु हुनु अघि नै उनीहरू त्रसित छन्। बाढी र डुबानले नागरिक घरबार विहीन हुने घटना विगत एक दशकमा प्रत्येक वर्ष दोहोरिरहेको छ। बाढीको पिरलो आवधिक हुन्छ, तर यसको प्रभाव भने स्थायी सन्तापको रूपमा रहँदै आएको छ।
सरकारको आधारभूत दायित्व हो नागरिकको जीव र धनको सुरक्षाको प्रत्याभूति गर्नु। प्राकृतिक विपदहरूले ल्याउने सङ्कटबाट पनि नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्यभित्रकै कुरा हो। जनताको धनमाल र ज्यानको सुरक्षाका निम्ति राज्यले पूर्व तयारी गर्नुपर्छ। पूर्व तयारीको बावजुद पनि कथम कदाचित प्रकोप आइलागेमा सरकारले राहत र बचाउ कार्य गर्नुपर्छ। विस्थापितहरूलाई पुनर्स्थापित गर्न मद्दत गर्नुपर्छ। तर सप्तरीका बाढी पीडित जनता बाढी र डुबानले लगाएको घाउको आफै उपचार गर्न बाध्य छन्। फेरि अर्को विपद भोग्न पनि बाध्य छन् उसै गरी। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। वर्षेनी प्राकृतिक प्रकोपबाट अरबौंको धनमाल नष्ट हुँदै आएको छ। धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। थुप्रैले आफन्त गुमाउँदै आएका छन्। एक दिन अघिसम्म गुलजार आबाद पलभरमै घरबार विहीन बन्छन्। तर नदी नियन्त्रणका लागि थालिएको सरकारी काम भने कछुवाको गतिमा अगाडि बढेको देखिन्छ। नदी नियन्त्रण गर्न सरकारले छुट्याएको रकममा भ्रष्टाचार हुन्छ। सरकारले बाढी पीडितलाई दिने भनी घोषणा गरेको राहत पनि उपलब्ध गराउँदैनन्। विस्थापितहरूलाई पुनर्स्थापना गर्न पहल गरिँदैन। विगत वर्षको बाढी र डुबानको पीडा र आर्थिक क्षतिबाट तङ्ग्रिन नपाउँदै अर्को विपदको सामना गर्न तयार हुनुपर्छ। कस्तो विडम्बना।
सरकारले आर्थिक वर्ष 2072-73मा डिपिआर बनाएर सुरु गरेको खाडो खोला नियन्त्रण कार्य सन्तोषजनक रूपमा अघि बढेको छैन। जनताको समस्या हेरेर तत्कालीन सिँचाइ मन्त्री उमेश कुमार यादवको विशेष पहलमा खाडो नियन्त्रण आयोजनाको कार्यालय स्थापना गरेको 3 वर्ष बित्नै लाग्दा पनि प्रभावकारी रूपमा काम गर्न सकिएको छैन। झन्डै 28 करोड बढी बजेट खर्चेको आयोजनाले प्रभावकारी रूपमा काम गर्न नसक्दा यस वर्ष पनि खोला छेउमै रहेको सदरमुकाम राजविराज सहितका जिल्लाको दक्षिणी भेगका झन्डै दर्जनौं बढी गाउँ बस्ती बाढीको उच्च जोखिमको सम्भावना छ। खाडो नियन्त्रण आयोजनाका प्रमुख विष्णुदेव यादवले पहिलो वर्ष नदीको तटबन्ध निर्माण लगायतका काममा 2072-73मा 4 करोड, दोस्रो वर्ष 2073-74मा झन्डै 16 करोड खर्च भएको बताएका छन्। यसैगरी चालु आर्थिक वर्षको वैशाखसम्म मात्रै 7,31,14,384 रुपियाँ 31 पैसा खर्चिएको आयोजना प्रमुख यादवले जानकारी दिए।
टोटल खर्च अहिलेसम्म 7, 22, 25 देखि 27 करोड चाहिँ भइसकेको छ। अनि टोटलमा 15% भनौँ काम चाहिँ टोटल आयोजनाको कन्सेप्टमा 15% जति काम सम्पन्न भइसकेको छ। टाइमै त मोटामोटी 5 वर्षै बाँकी छ नि। त्यही भएर जसरी जसरी बजेटको व्यवस्था हुन्छ त्यो अनुसारले काम हुन्छ।
खाँडो खोलाको दुवै किनारामा 25-25 किलोमिटर गरी कुल 50 किलोमिटर तटबन्ध बनाउन 2 अर्ब 25 करोड 82 लाख 33 हजार रकमको आवश्यक पर्ने अनुमान गरिएको छ। यद्यपि 28 करोड बढी बजेट खर्च गरेर पनि 25 किलोमिटर लामो खोला नियन्त्रणको 15% काम मात्रै हुन सकेको प्रमुख यादव नै स्वीकार गर्छन्। आयोजना प्रमुख यादवका अनुसार 7 वर्षीय आयोजना डिपिआर अनुसार 78-79 सम्म खाँडो खोला नियन्त्रण आयोजना अन्तर्गतका काम सक्नुपर्ने हो। तर समयमै रकम निकासा नहुँदा र स्थानीयको अवरोधका कारण काममा ढिलाइ भइरहेको बताउँछन्।
त्यसैको लागि गत साल जुन माटोको काम भएको थियो त्यसलाई चाहिँ जुन जुन ठाउँमा जोखिम ठाउँ छ त्यो ठाउँमा जाली पत्थरको काम भइरहेछ, द्रुत गतिमा भइरहेछ, युद्ध स्तरमा भइरहेछ। त्यही भएर त्रास मान्नुपर्ने देखिँदैन। खाँडो नदी नियन्त्रण आयोजना, तर त्यसलाई प्याकेजिङमा काम चाहिँ भइरहेछ। पुरानो दुईटा जुन माटोको काम भइरहेछ त्यो पुरानो प्याकेज हो र 6वटा प्याकेज चाहिँ अहिले सञ्चालन त्यो 100% लन्चिङ रिभेटमेन्टको काम चाहिँ भइरहेछ।
रायपुर, पकरी, दिघवा, तोपा, लौनिया, सकरपुरा लगायतका क्षेत्रमा बसोबास गर्ने बासिन्दा खोलाको उच्च जोखिममा रहेको पनि कर्मचारीहरूमा हाबी रहेको कमिसन तन्त्र, उपभोक्ता तथा ठेकेदारको लापरवाही, कोटेसनमा काम बाँड्ने गलत परिपाटी लगायतकै कारण काम प्रभावकारी हुन नसकेको बाढी पीडितको आरोप छ।
जे पौर साल तऽ एहने क्षति भए गेलै, घर दुआर भसि गेलै, एवरी बॉलके बान्ह बना देलकै कतहु कतहु आ छोड़ि देलकै, ओ खोड़ा रहि गेलै, ओ रहि गेलै बान्है लए, सबटा बान्हल रहि गेलै। बोल्डर नहि लगबै छै, नहि जाली लगबै छै सरकार। हमरो आरके एहिठामसँ अन्न पानि किछु नहि भेटै छै, जेहो भेटै छै से दोसरे लूटि लै छै, हमरो आरके नहि मिलै छै। हर ठेकेदारके ठेका लगा दै छै, की करै छै, कनि मनि किछो किछो कए देलक आ पैसा लए लेलक, अपन बिल भचल बना कऽ उठा लेलक। हमरा सबके कोनो नहि ओहिसँ आशा छै। घर दुआर से चलि गेलै, लार पात चलि गेलै, भैंस माल मरि गेलै, ओहिमे रोग एलै मरि गेलै, लाख लाखके चलि गेलै भैंसो माल सब, बकरी पशु भसि गेलै।
प्रकोप प्रभावित समुदायको सञ्जालका जिल्ला अध्यक्ष देवनारायण यादव आयोजनाले लगानी गरेको बजेटको सदुपयोग हुन नसकेको बताउँछन्। कुनै बेला दुईवटा हात्ती डुब्ने भनिएका खाँडो खोलालाई व्यवस्थित गरेर राजमार्गभन्दा दक्षिणमा खोलाको दुवै किनारमा तीव्र पानी प्रवाह रोक्न र खेतको पनि निकास हुने मजबुत तटबन्ध आवश्यक देखियो। जसअनुसार सन् 2072-73 नेपाल सरकारले खाँडो खोला नियन्त्रणका लागि विस्तृत परियोजना प्रतिवेदन डिपिआर बनाएर 2 अर्ब 25 करोड रुपियाँ लागतमा दुवै किनारमा 25-25 किलोमिटर गरी कुल 50 किलोमिटर तटबन्ध पनि बनाइयो।
बाढीको पानी आउँछ, माटोको काम त भयो, तर सँगसँगै तल चाहिँ लन्चिङ क्रेटिङ नभएको अवस्थामा त भत्किन्छ। समस्या त एउटा जनतामा चाहिँ हामीलाई यसले सुरक्षा गर्छ, यो बाँध बनेपछि चाहिँ यसले हाम्रो घरको जग्गाको सुरक्षा गर्छ, त्यो फिलिङ चाहिँ यो सबै काम सरकारको काम हो, हामीले जसरी पनि डिस्टर्ब गर्नुपर्छ भन्ने खालको एउटा जस्तै तिलाठीमा त्यो अवस्था देखिया छ। हामीले जसरी पनि गर्न दिनु हुँदैन, यसबाट हामीलाई सुरक्षा छ भए पनि त्यो कुरालाई भित्र राखेर जसरी पनि यसलाई अवरोध गर्नुपर्छ भन्नेतिर गइरहेछ। एउटा चुनौती त्यो छ, त्यो कुरा हामीले सम्झाउन सकिरहेका छैनौँ र त्यसमा पनि तपाईँहरूको भूमिका पनि अहम छ। जनताको ऐनाको रूपमा तपाईँहरूले गरिदिनु पर्ने यथार्थ हाम्रो आयोजनाको जुन भ्यू छ त्यो कुरा जनतामा चाहिँ राखिदिनु पर्ने तपाईँहरूको काम पनि हो।
यद्यपि यो तटबन्धमा बोल्डरको अभाव देखाएर संरक्षणात्मक कार्य भने हुन सकेको छैन, जसले गर्दा अहिले तटबन्ध ठाउँ ठाउँमा भत्किन थालेको छ। यो बाँध पूर्व पश्चिम राजमार्गदेखि दक्षिण सीमा कुनौलीसम्म बन्नुपर्नेछ, जसको कुल लम्बाइ 25 किलोमिटर हो। तर केही स्थानमा स्थानीयहरूको अवरोधका कारण करिब लौनिया र तिलाठीपट्टि गरी 6 किलोमिटर बाँध निर्माण बाँकी नै रहेको आयोजना प्रमुख विष्णुदेव यादवले बताए।
खाँडो र सप्तकोशी नदीको बाढी सप्तरीका जनताका लागि महाभारत कथामा वर्णित बकासुर राक्षस जस्तै भएको छ।
पालो पालो गरी आफ्ना बाल बच्चाहरूलाई बकासुरको आहाराको लागि दैनिक एकजना पठाउनु परे जस्तै सप्तरीका नागरिकलाई असार लागेपछि खाँडो नदी र सप्तकोशीको जल उत्पन्न प्रकोपका लागि धन मात्र होइन, ज्यानै पनि समर्पित गर्नुपर्ने बाध्यता छ। खेतबारी र सडक तथा आँगन मात्र होइन, सुत्ने कोठाभित्र पनि बाढीको पानी पस्छ। सुत्ने कोठा नै डुबानमा परेपछि लाला बालाको अवस्था कस्तो होला? प्रसङ्ग जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। बैरी र नदी छेउको बास सधैँ खतराको घन्टी बजे जस्तो हुन्छ। छिमेकी पीडक र उपद्रवी भयो भने जीवन शान्ति र सुविस्ताले बिताउन पाइँदैन। त्यस्तै भएको छ सप्तरीका जनतालाई। सप्तकोशी र खाँडो जस्तो विकराल जल प्रकोप उत्पन्न गर्ने नदीको छेउमा बस्ती छ र छिमेकी भारत आफू बच्ने तर नेपाली बस्तीहरूलाई जल समाधिमा डुबाउने उद्योग गर्छ।
गत वर्ष 2074मा खाडोको ताण्डव र विनाश लीला हेर्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा आफै सप्तरी पुग्नु भएको थियो। प्रधानमन्त्री देउबाले बाढी र डुबानबाट विस्थापितहरूलाई राहत दिन र पुनर्स्थापना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको थियो। तर एक वर्ष बित्नै लाग्दा पनि खाडो नदीबाट बाढी पीडित भएका सप्तरीका बासिन्दाले अझैसम्म राहत पाएनन्। विगतमा भएको क्षति र विनाशको क्षतिपूर्ति त पाएनन् नै, अझ 12 महिनापछि फेरि मनसुनको महिना घुमेर संसारमै आइपुगेको छ। अहिले खाडो किनारका बस्तीहरूमा त्रास फैलिएको छ। मनसुनी महिना आरम्भ हुनु एक महिना अगाडिदेखि नै खाडो नदीबाट प्रभावित हुने गाउँहरूमा सन्तास फैलिन्छ। मनसुन सुरु भएपछि बाढी र डुबानको सामना गर्नु उनीहरूका लागि अनिवार्य बाध्यता भएको छ। गत वर्ष डुबान र बाढीको चपेटामा परेका बस्तीहरूलाई बचाउन अहिलेसम्म कुनै प्रभावकारी कदम चालिएको छैन। बाढी नियन्त्रणका लागि दीर्घकालीन व्यवस्थापन अझै हुन सकेको छैन। बाढी पीडितहरूको कष्ट र क्षतिको अनुगमनका लागि तत्कालीन प्रधानमन्त्री देउबा दलबलसहित सप्तरी पुगेपछि राहत र बचाउको अल्पकालीन काम त भयो, तर खाडो नदी नियन्त्रणको दीर्घकालीन उपाय गरिएन। खाडो खोलामा यस वर्ष पनि ठोस रूपमा बाँध निर्माण नभएपछि गत वर्षको बाढीको भयावह पीडाबाट गुज्रेका स्थानीय बासिन्दाहरूमा अहिलेदेखि नै त्रासको वातावरण सिर्जना भएको हो। सरकारको गैर जवाफदेहीपनले खाडो किनारका बासिन्दाहरूको जीवन अभावमै बित्ने र फेरि पनि घरबार विहीन हुने चिन्ताले सताउन थालेको स्थानीयहरूको गुनासो छ। यता भारतीय सीमावर्ती क्षेत्रमा खाडो खोलाको प्रभाव थुनिएपछि नेपाली बस्ती डुबानमा पर्छ। भारतीय पक्षले 10 गजाको छेउमै बाँध बनाउनु नेपाली बस्तीहरू डुबानमा पर्ने एउटा कारण हो। 10 गजामा भारतीय पक्षले बाँध बाँधेर पानी थुनेपछि खाडो नदीमा पानीको सतह बढ्छ, जसका कारण नेपाली भूमिमा बनाइएको नदीको दायाँ बायाँको तटबन्ध फुट्ने गर्छ। उता चुरेमा लगातार भइरहेको भूस्खलनका कारण 10 गजा क्षेत्रमा नदीको भेड बालुवाले भरिएको छ। खोलाको बहाव क्षेत्र नै नदेखिने गरी खोलाको सतह र खेतबारीको सतह एउटै भएको छ। 10 गजा क्षेत्रको भारतीय बाँधले पारीपट्टिका गाउँ बस्तीहरू जोगिन्छन्, तर नेपाली बस्तीहरू भने पुरै डुबानमा पर्छन्। यो भूभागमा खाडोको बहाव क्षेत्र नै पुरिएको छ। सीमावर्ती क्षेत्र कुनौलीबाट 10 गजा हुँदै 2.5 किलोमिटरसम्म नदीलाई गहिर्याएर पानी पश्चिममा रहेको भलुवाही खोलामा खसाउने नेपाल भारत बीचको संयुक्त कार्ययोजना पनि कार्यान्वयन भएको छैन। 15 करोड रुपियाँ लागतमा बन्ने यो योजनाका लागि भारतीय पक्षले आलटाल गरिरहेको छ। खाडोको पानी भलुवाही नदीमा खसाल्ने र भारतले अन्तर्राष्ट्रिय कानून मिचेर 10 गजा क्षेत्रमा बनाएको बाँध नभत्काउने हो भने पूर्व पश्चिम लोकमार्गदेखि भारतीय सीमा क्षेत्रसम्मको 25 किलोमिटर भित्रका नेपाली बस्तीहरू बाढी र डुबानबाट जोगाउन सकिँदैन। तर भारतीय पक्षले प्रत्येक संयुक्त बैठकमा योजना अध्ययन गरिरहेको भन्दै टार्ने काम गरिरहेको छ। यस विषयमा उच्च स्तरमा द्विपक्षीय कुराकानीबाट 10 गजा क्षेत्रमा खाडोको बहाव क्षेत्र बनाई भालुबाही खोलामा पानी खसाल्ने योजना कार्यान्वयन भयो भने मात्रै सप्तरीवासीको अनुहारमा उज्यालो छर्न सकिन्छ।
भारतले सीमा क्षेत्रमा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गर्दै बनाएको बाँधले सप्तरीका जनताको जीवन सधैँका लागि सङ्कटग्रस्त बनाएको छ। असार महिना र मनसुनी वर्षाको प्रकोप सुरु हुन अब धेरै दिन बाँकी छैन। सप्तरीका जनता त्राही त्राहीमा छन्, तर सरकार भने अघिल्ला वर्षहरू जस्तै प्रकोप कुरेरै बसेको भान हुन्छ। आइतबार मात्र पनि सरकारका नीति तथा कार्यक्रमका सवालमा संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अब नेपाल भारत सीमा क्षेत्रको डुबान समस्या हट्ने बताउनु भएको छ। अब हेर्नु छ यो बोली वर्षेनी बाढीको त्रासमा जीवन बिताएका सर्वसाधारणका लागि कति व्यावहारिक रूपमा महसुस गर्न पाउने हुन्छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।